टेकनारायण भुसाल खानेपानीको कार्य समितिमा निर्वाचित हुँदै गर्दाखेरि तपाईँ नेपाली काङ्ग्रेसको क्याडर होइन, नेपाली काङ्ग्रेसले तपाईँलाई उम्मेदवारको रूपमा उठायो।
हो, अहिले पनि हो, अहिले पनि हो।
अहिले नेपाली काङ्ग्रेसबाटै कार्य समितिमा चयन भएका उम्मेदवारहरूको कार्य समिति छ नि त।
होइन, एकछिन तपाईँलाई यसमा अझ जोडिन्छ। त अझ पृष्ठभूमि तपाईँलाई के दिउँ भने म एउटा पार्टीमा आबद्ध मान्छे होइन, कोहलपुर अनि म
तपाईँ आबद्ध मात्रै होइन, तपाईँ यो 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 ठाउँको अथवा कोहलपुर क्षेत्रको अभिभावक पनि हो।
होइन हो, होइन पार्टीको हिसाबले म अहिले होइन क्रियाशील मात्रै होइन, म कोहलपुरमा के अरे कोहलपुरबाट प्रतिनिधित्व गर्दै गर्दै नेपाली काङ्ग्रेसको लुम्बिनी प्रदेश सदस्य पनि हो पार्टीको तर्फमा होइन।
पार्टीको हिसाबले भन्ने हो भने तपाईँ क्रियाशील एकजना लिडर पनि हो।
तपाईँले एउटा कुरा त्यो हो भने हाम्रो सोच त्यतिखेर के थियो भने आजभन्दा म फेरि तपाईँलाई 4 वर्ष अगाडि म कोहलपुरको राजनीतिक पृष्ठभूमि बताउँछु। हामीले के सोच्यौँ भने कोहलपुरको खाने कुनै पनि संस्थाहरूमा के भोलि संस्थाको चुनाव गराउँदाखेरि अन्य कुरा गर्दाखेरि के पनि समस्या हुन्छ, आर्थिक रूपमा पनि समस्या हुन्छ। कोहलपुर भएको सबै राजनीतिलाई केपेबल क्षमतावाला साथीहरूलाई जिम्मा दिने र चाहिँ निर्विरोध गरेर अगाडि जाउँ, एउटा राजनीति बिचको चाहिँ एउटा आपसी चाहिँ भाइचारा सद्भाव पनि विकसित हुन्छ र भन्ने सोचका साथ हामीले के गरेका भने कोहलपुर शीत भण्डारमा सुन्नुहोस्, तपाईँलाई आज म भन्दैछु, कोहलपुर शीतमा कोहलपुर भएको सबै राजनीतिक पार्टीहरूले कुरा भन्नु भने सबै राजनीति बसेर कोहलपुरमा चाहिँ के शीत भण्डारमा एमालेको नेतृत्वलाई दिने र मान्छे चाहिँ नयाँ दिने, भोलि चाहिँ एउटा चाहिँ काम गर्न सक्ने चाहिँ क्षमतावाला नाम मान्छे दिने र चाहिँ कोहलपुर खानेपानीमा चाहिँ नेपाली काङ्ग्रेसलाई चाहिँ नेतृत्व दिने, त्यसो अन्यमा माओवादीलाई चाहिँ कहाँ दिने, अब मलाई कुन कुन त्यसपछि आउँछ त्यहाँ दिने, अन्य राज्यलाई कसरी समेटेर कम्तीमा पनि कोहलपुरको विकासको सन्दर्भमा सबै पार्टी एक छन् भन्ने सन्देश दिनलाई मान्छेले पनि पदमा भएको मान्छेले पनि काम गरिदिनु पर्यो, त्यही अनुसार नेतृत्व गरिदिनु पर्यो र चाहिँ कोहलपुरको सन्दर्भमा चाहिँ विकासको सन्दर्भमा सबै राजनीतिक दल एक छन् भन्ने हिसाबले तपाईँको के छ भने अगाडि बढ्नुपर्छ भन्ने राखेर हामीले एउटा लिखित सम्झौता पनि गरे हो। कुरा बुझ्नु नि, म भन्दैछु, एकछिन म भन्दैछु होइन।
कति राम्रो शब्द उच्चारण गर्नुभयो कि यहाँले, हुन त भन्नुहोस्, म खण्डन गरौँला।
त्यसपछि के भयो भने खाने के अरे तपाईँको शीत भण्डारमा के भयो भने तपाईँको एमालेलाई नेतृत्व दियो। हाम्रो साथी इच्छुक हुँदाहुँदै पनि हामीले होइन यो सहमतिको साथ अगाडि बढ्नुपर्छ, हामीले चाहिँ तपाईँको चाहिँ तपाईँले हामीले उहाँ एमाले नेतृत्व छुट्यो। तर एक वर्षपछि खानेपानी आउँदाखेरि साथीहरूले चाहिँ त्यो राजनीति लिखित सम्झौता एमालेबाट खिलप्रसादजी आउनु भएको छ, त्यतिखेर चाहिँ तपाईँको एमाले र माओवादी मिल्नु भएको थियो होइन। त्यसो भएर चाहिँ हाम्रो चाहिँ बिहानी चाहिँ आउनु भएको छ, त्यसो कोहलपुर सबै राजनीतिक दलको अध्यक्षहरू भएर बसेर एउटा निर्णय लिखित भन्दाखेरि उहाँले चाहिँ त्यो पालन गर्नु भएन। उहाँ के भयो भने उहाँहरू त्यहाँबाट चाहिँ आफ्नो लिखित चाहिँ एजेन्डा के बेला सहमतिबाट बाहिर गएर अनि हामी फरक परिस्थितिबाट चाहिँ चुनाव लड्ने अवस्था हो। म त्यसरी चाहिँ चुनाव लडेँ हो। मैले भने म कुनै खानेपानीमा आउने अथवा लड्ने पनि भने, तर समय परिस्थिति मलाई त्यहाँ लिएर आएको। तर एउटा कुरो के बुझिदिनुहोस् भने तपाईँले भने कोहलपुरको विकासको लागि अहिले तपाईँलाई फेरि प्रश्न आउला, तर कोहलपुरको सन्दर्भमा चाहिँ हामी त्यतिखेर अहिले पनि हिजो पनि थियौँ आज पनि छौँ, हामी कुनै पनि दलीय भागभन्डा अथवा चाहिँ दलीय चाहिँ तपाईँको चाहिँ एकल दलीयमा चाहिँ गएर कोहलपुरको विकासलाई चाहिँ पछाडि पार्ने उद्देश्य साथ हामी गएन। मैले त्यो अहिले तपाईँले भने जस्तै चुनाव चाहिँ के हो भने हामी त्यो परिस्थितिले चाहिँ हामी अगाडि म आ हो भनेर मैले यो दर्शाउनु मात्रै खोजेँ है। मैले तपाईँलाई यो किसिमको चाहिँ भएको थियो सहमति, तर चाहिँ पछि चाहिँ सहमति तोडिएको कारणले गर्दाखेरि हामी बाध्यताले मेरो नेतृत्वमा चाहिँ के हुन्छ भने खानेपानीको चुनावमा हामी तपाईँलाई थाहा छ एमाले माओवादी राप्रपा अझ चाहिँ तपाईँको चाहिँ एकीकृत समाजवादी एउटा पार्टी भयो होइन। हामीबाट टिकट नभएको साथी र चाहिँ अन्य चाहिँ पुरानो साथीहरूले को कोले गर्नु एउटा टिम भयो र मैले एकल नेतृत्वमा चाहिँ हाम्रो नेपाली काङ्ग्रेसको तर्फबाट मैले नेतृत्व गरेर हाम्रो साथीहरू चुनावमा गयो। तर त्यो पनि बाध्यता थियो र त्यसरी पनि त्यो अगाडि गयो।